गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो परिवारहरू, मेरो साथीभाइहरूलाई नमस्कार। आज चाहिँ यस्तो भइरहेछ दिन, यहाँ हेर्नुहोस् न, आज पनि दिन चाहिँ झन् बिहानैदेखिको पानी पर्नु थाल्यो। यस्तो चाहिँ हेर्नुहोस् दिनहरू। म फेरि यसो पनि गर्छु, यो जिउ घटेकोदेखि चाहिँ मेरो चाहिँ टाउकोले चाहिँ मेरो घुँडा छुनु सक्छु। पहिले सक्थिनँ, पेट मोटो हुँदाखेरि सक्थिनँ, अहिले सक्छु। एक, दुई, तिन, चार, पाँच। सदा त म कहाँ सक्थेँ त, सक्थिनँ मोटो हुँदा। अहिले जिउ घटेकोदेखि चाहिँ सक्छु। 5-6 पल्ट चाहिँ मैले कुदेँ, 5-6 पल्ट कुदेँ होइन, 1, 2, 3, 4 गरेर चाहिँ 5-6 पल्ट चाहिँ भयो। बुढोले चाहिँ ऊ पाल बाँध्नु हुँदैछ, पुरा झोलिएर यहाँ पालहरू बाँध्नु हुँदैछ। आज जाडो छ नगर्नुहोस् भनेर भनेको, पानी परेको बेलामै त झोलिएको नझोलिएको थाहा पाउँछ, गरिहाल्नुपर्छ, एकछिन गर्छु भनेर ऊ जानुभएको, कस्नु हुँदैछ हो। सिलगढीतिर पनि जमिन हेर्दाखेरि चाहिँ बर्खामा नहेर्नु अरे नि त, ए हिउँदामा नहेर्नु अरे नि त, बर्खामा हेर्नु अरे। बर्खामा चाहिँ कहाँनिर पानी कति जमिन्छ भन्ने थाहा हुन्छ अरे नि त हो भनेर चाहिँ ऊ झर्नु भएको, ऊ काम गर्नु हुँदैछ एक्लै। अब म सघाउनु जाउँ भने म खाना पकाउँदैछु हो, त्यही भएर नि। अहिले मैले बारीको सब्जी टिपेँ, इस्कुस तिनवटा फलेछ, इस्कुसको मुन्टा, काँक्रा टिपेँ। यहाँ सागहरू पनि हुँदैछ यहाँनिर। यी दसैँमा खाने सागहरू हो यो, दसैँतिर ठिकै हुन्छ होला। साग धुइधाइ गरेर ठिक्क राखेँ। अब यो साग पकाउँछु म। इस्कुस तिनवटा फल्यो, अस्ति पनि हामीले एक छाक खायौँ। यहाँ भात पाक्दैछ, ब्राउन राइस। अहिले बारीबाट आएको, अब पानी खानु पर्यो। अघि काँक्रा खाएँ, अब पानी खान्छु। सेलाको पानी मनतातो। अर्ग्यानिक साग आफ्नै बारीको यहाँ म भुट्दैछु। यो बारीको धनियाँ टिप्दैछु यहाँ म, यतिमा टिप्छु ल। बुढो पनि बिजी छ।
Hello, friends.
12 बजीको लन्च सकेर एकछिन रेस्ट गर्दैछु। भाँडा पनि धोएको छुइनँ। खाइपिउँ, अब फेरि काम सुरु। खाएन भने त काम पनि हुँदैन। खाएपछि भाँडा माझ्ने, के माझ्ने, काम त्यतिकै हो। मजाले भाँडा धुन्छु, त्यहाँदेखि फेरि जानुपर्छ बारीमा।
धुनुपर्छ, खाएपछि भाँडा निस्किन्छ, त्यहाँदेखि माझ। खानुले गर्दा काम हुन्छ, खानु पनि पर्यो, नखाइ पनि सकिँदैन। आज चाहिँ दिन अलिक राम्रो छ, घाम लाग्यो।
के भन्नु?
बुधबार हो कि बिहिबार हो जस्तो लाग्यो। पुरा पानी जमेर चाहिँ निभा काटेर लिएर चाहिँ बुढोले चाहिँ बाँड्नु हुँदैछ। म चाहिँ यहाँ अलिअलि फुल रोपाइको काम गर्दैछु। यहाँनिर बिँ पनि छ है। बारीकै बिँ यति फलेछ, दुईवटा बोटले। खोर्सानी पनि छ। अन्त यो अर्को खोर्सानी हो, छोरीले ल्याइदिएको, पठाइदिएको। अब यो रोप्छु, अर्कै खोर्सानी हो, यसको नामै म त बिर्सिहाल्छु। बुढो दिनभरि काम गरेकोले थाक्यो?
अब आज निकै एक्सर्साइज भयो, काम भयो हो।
काम गराइ भयो है दुईजनाकै है।
तल किचन गार्डनको सिलपोलिनको त्यो माथि स्पाइकहरू लाउनु थियो, अस्तिदेखि सुरु गरेको, हिजो त पानी परेर डिस्टर्ब भएको, आज फिनिसिङ टच भयो, दुःख सुख सक्यो। अब पाल माथिबाट ओढाएको छ अस्ति नै हो, मुनिपट्टि सब्जीहरू यसो अलि हरियो परियोहरू लगाएको छ। बर्खाको पानीमा खतम हुन्छ भनेर हामीले पाल ओढाएर मुनि सब्जी लगाएको छौँ। पोहोर पनि त्यसै गरेकोले सब्जी निकै राम्रो भएको थियो।
र त्यो कामहरू सबै सकेर मेरो पनि अलिअलि फुलसुल रोप्नु थियो, सागसब्जी रोप्नु थियो, सकेर चाहिँ यहाँनिर बेलुकी इभिनिङको हामी चिया लिँदै बसिरहेको छौँ।
सिनिक भएर अब सिनिक्कै भएर नि अब तपाईँको के गर्नु साथी हो, बेलुका भएपछि रात पर्छ, त्यही त समस्या छ त। अन्त राति भएपछि केही पनि देख्दैन फेरि, अचम्म छ त फेरि।
हामी चाहिँ एकछिन तल घर जाँदैछौँ दुईजना बुढा र बुढी। इभिनिङको अब खै वक गर्नै पाउँदैन, पानीहरू परेर आज अलिक उग्रेको, घरमा काम गर्दा ठिकै। र अब एकैछिन चाहिँ तल जाउँ भनेर जाँदैछौँ।
जाँदैछौँ अब खुट्टाको यो कब्जाहरू सजाउनु पऱ्यो नि त, सोझ्याउनु अलिक यो जाम हुन्छ कि त्यो खियोहरू लाग्छ कि, सजाउनु पऱ्यो।
त्यो लाग्छ।
खियो लाग्छ कि जङ लाग्छ हिन्दीमा भन्यो भने, सोझ्याउनु पऱ्यो।
यहाँ चाहिँ अलिक छ्याङ्गे छ्याङ्गे रहेछ है, माथि चाहिँ जङ्गलमा चाहिँ अलिक अँधेरो अँधेरो भएको थियो।
ए यो धुप्पीको छासी क्या हो के हो, छ्याङ्गै भएछ त।
हाम्रो गाउँघरहरू आज चाहिँ म यसो बर्खाको हरियो परियो देखाउँदै लाँदैछु। हाम्रो गाउँघरहरू यस्तो छ है। टर्जम पोखराबुङ सयपत्री परिवार गाउँ भन्छ गाउँको नाम चाहिँ। अगाडि अगाडि बुढो जानु हुँदैछ, म चाहिँ पछि पछि फोटो लिँदै जाँदैछु। बुहारी आइपुग्यो हो। हाम्रो यसो गाउँघरहरू फोटो खिच्दै गएको नि, हामी पनि अहिलेसम्म बारीमा काम गरेर कि एकछिन खुट्टा सधाउनु निस्केको।
कहिले पुगौँ जस्तो भइसक्यो बसेको।
अँ नि है, दिनभरि अब हिँडेको त्यही त हो। दाजु कता हिँड्नुभयो?
यसलाई घुमाइहिँडेको।
सानो खालको ठिक छ है तपाईँको।
ए के पो यसको नाम त?
लियो।
लियो
लियो।
आज यो उता धरानबाट।
कहाँबाट ल्याउनु भएको यो? धरानबाट है?
हजुर, आज यसको पिक्चर छ नि लियो भन्ने।
ए हो, तल घर।
तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, म पछाडि पछाडि फोटो लिँदै जान्छु। हाम्रो यस्तै छ हाम्रो गाउँघरहरू। यता आँखा घोच्छ यस्तो त। ए, यहाँ हाम्रो गाउँघरहरू। यहाँ हाम्रो इन्दिरा छोरीको घर हो। यहाँ चाहिँ नेमिका छोरीको घर। सुनसान रहेछ, कता कतातिर गयो होला। हरियो परियो हरियाली। यी गाउँघरहरू यस्तो छ है। यहाँ चाहिँ हाम्रो बसन्त छोराको घर। कुखुराहरू पनि निकै रहेछ मसिनो मसिनो, तर बिस्तारै हिँड्नुपर्छ। बर्खामा त लेउ परेको हुन्छ, चिप्ल्यो भने त फेरि नन स्टप सुलसुती खेलेको जस्तै हुन्छ। आमामामा, डरलाग्दो लेउ परेछ हौ। आमामामा, है पापा। यहाँ हाम्रो सञ्जय छोराको घर। स्यावाने नानी, धेरै दिनमा यहाँनिर गाउँघर घुम्दै आएको। यहाँ चाहिँ हाम्रो देवेन बधाईको घर। ए, नभुक्न हौ, हामीलाई चिनिनस्। ए, हाम्रो नातिनी। खै भाइ हौ, हौ, नभुक ल। के दामी रोपेछ हौ देवेन पापाले। के हेर्नु भएको? जाउँ। दामी रोपेछ यहाँ फुल, हेर्नु न। आइपुग्यौँ यहाँ हाम्रो कान्छा छोराको घर। ए, चाहिँ हाम्रो घर हो, तल मूल घर। ल, हाम्रो नानी चाहिँ ल्याएन हौ? ए, यहीँ छैन रहेछ। आइपुग्यौँ है। बसिरहेको छ हौ जेठी दिदी। कतातिर दुईजना? दोकान? ए, किन छैन रहेछ यहाँ? ए, बडीलाई साथी। सानुले कल गरेन? बिजी होला नि त। हेर्नुहोस् है, हाम्रो गाउँघरहरू यसरी बसेको छ, हरियाली एकदम वरिपरि हरियै हरियोले ढाकेको गाउँ छ, बसेको गाउँ। रातिको खाना पनि खाइसक्यौँ। अब के गर्नुभएको त्यहाँ?
भुइँचालोको जग्गा हेरेको, यो रसियाको।
ए, र आजलाई यति नै। शुभरात्रि मेरो सबै साथीभाइ, भ्युवर्सहरू, परिवारहरूलाई। अब भोलि भेटौँ ल। Bye bye, good night.